यो हो घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
म अब प्रवचन सुरु गर्छु।
ए तेरिका, घाँटी किन फकटे सुकाइराखे? दक्षिणा चढा भन्न न तलब न भत्ता ताइन तिमीका।
अझै चित्त बुझेको छैन है। अब घरमा एक पाइला मात्रै टेक न, अब यही बाबाले खाना दिन्छ होला नि।
बुढी, ए बुढी, पख न, मेरो बुढी गइसक्यो, ए पकाउनु परेन।
ए एकछिन सुनेर जाउँ न, बस्नु बस्नु बस्नु।
ए बुढी
यस्तो बुढी पछि लाग्ने सधैँ लाग्छन्, म त पछि लाग्नेवाला छैन, सुनेर जाने हो।
यी दुई जोडी त गए त।
जो आयो नि गयो नि, हामीलाई के मतलब? यस्तो तालले के कमायो होला र?
शिष्यहरू, आजको मेरो प्रवचन यहीँ सकिन्छ। तपाईँहरू दक्षिणा चढाउनुहोस् अनि घर जानुहोस्।
हो बाबाजी, प्रवचन सुरु नै भएको छैन, कसरी सकियो भन्नुभयो?
खै कुरा बुझेको, सब प्रभुको then हो। आज म तपाईँहरूको सपनीमा आएर म त्यहीँ तपाईँहरूलाई प्रवचन दिन्छु। सबको घरमा आउँछु म, तपाईँहरू धन्दा नमान्नुहोस्।
सपनामा आउनु नि त बाबा,
एउटै बाबा सबैजनाको सपनामा कसरी आउँछ? शक्ति भएको मान्छे जे पनि गर्न सकिहाल्छ नि।
दक्षिणा चढाइदिउँ नि त। ल जाउँ जाउँ जाउँ, सबैजना जाउँ।
लौनुस् बाबाजी, मेरो गैँडा, मेरो हात्ती।
आज धेरै भन्नु भएन, मोडै रहेनछ क्या बाबाको नि।
एकछिन, पैसा गर्ने मान्छे यहाँ हुँदा हुँदै। 100, 200, 350 अनि यसले 450 आजलाई टन्न भयो। ए हो, जमिन खाजा खान भोक लागिसक्यो।
बालक, तिमी मेरो विद्याको गलत प्रयोग गर्दैछौ।
कहाँको विदेशी त जाऊ, मान्छेले भोक लागिसक्यो, नतलब न भत्ता ल जाऊ।
ल हेर, आज पनि ढोका बन्द गरेर बसिसक्यो। ए बुढी, बुढी बाहिर आऊ त।
फेरि किन आएको तिमी यहाँ?
ए तेरिका, यसरी नरिसाउनु भने क्या, मैले तिमीलाई आज एकदम खुसी पार्न आएको।
खुसी हुन परेको छैन मलाई, तिमी खुर्कै यहाँबाट गइहाल।
ए बुढी यता हेर त,
परेको छैन हेर्न मलाई।
हेर नि हेर।
सिक्री सुनको हो?
अँ सुनको त हो नि, तिम्रै लागि भनेर लिएर आएको नि।
यमा कत्रो बडा सुनको सिक्री। खोइ खोइ म लगाउँछु नि है।
लगाउ न लगाऊ।
लगाइदिउँ न, यो के हेरिरा?
ए तेरिका, मैले तिम्रै लागि भनेर यत्रो सिक्री बनाएर ल्याइरहेको छु। ल हेर,
कस्तो देखियो मलाई?
मेरो बुढी यसो त राम्री, झन् सुनको सिक्री लागि त धपक्कै बोलेकी नि।
सुभाष दाई,
हे तेरि कति छिटो आइपुगेको?
खोइ दाइ, तपाईँले अघि एकैछिन भनेर सुनको सिक्री लानु भएको, उहाँ दाइले कराएर हैरान छ, छिटो दिनु पर्यो मलाई।
ए मलाई एकछिन खुसी पार्नको लागि अरूसँग सिक्री मागेर लिएर आएको? जिन्दगी सुध्रिनु भएन तिमी। लौ तिम्रो सिक्री तिमी नै राख।
दाइ के हो, भाउजू त रिसाएर जानुभएछ नि त, खै ल्याउनु सिक्री?
हे तेरिका, तिमीलाई फेरि यही बेला आइहाल्नुपर्छ
होइन, म गलत ठाउँमै आएछु।
के गर्ने? भित्र बस्ने मौका पाउला भने यत्रो आश थियो, त्यही पनि आफ्नो किस्मत नभए खत्तै भयो।
के गर्नु, गलत ठाउँमै आएछु।
साला जिन्दगीमा पहिलोपटक कमाउने मौका पाएको थियो, साला त्यही पनि गुम्यो।
शक्ति दादा, मलाई पनि हावा बाबासँग पार्टनरसिप गराइदिनु पर्यो के?
गर्लास पार्टनरसिप। साला हिजो एक गिलास रक्सी खानेर पठाएको अहिलेसम्म मर्न आएको छैन। होइन होइन से कहाँ हिँडेको?
कहाँ जानु? त्यही प्रवचन सुन्नु जानु लाग्यो नि।
सुनिस् प्रवचन, हावा गायब भएको 2 दिन भइसक्यो, न तलब न भत्ता यसलाई थाहै रहन्छ।
गायब भयो रे? होइन, त्यति ठुलो बाबा कसरी गायब हुन सक्छ?
किन गायब नहुने? थाहै रहन्छ, न तलब न भत्ता। ल यिनीहरू खोज्न जाऊ।
ल जाउँ।
अनि दाइ के गर्ने विचार छ त हजुरको? यतै बसेर काम धन्दा गर्नुहुन्छ कि सहरै फर्किनुहुन्छ?
अब सहर गएर के गर्नु बहिनी, अब सहरतिर गयो भने काम छैन, बरु यतै पैसा अलिकति हालिदियो भने कपडा सपडाको व्यापार गर्थेँ, छ भने बरु पैसा हालिदेऊ न अलिकति।
अब दाइले यति राम्रो काम गर्दै हुनुहुन्छ भने मैले पैसा हाल्दिनँ होला त। ल बस्दै गर्नुहोस्, म पैसा लिएर आउँछु।
ल सहरको मान्छेलाई त के रुवाएको थियो, यो गाउँलेलाई त्योभन्दा 4 गुणा बढी रुवाउँछु।
ल दाइ अहिलेलाई यो 20,000 छ, यसरी व्यापार सुरु गर्नुहोस्।
यति भए त भइहाल्यो नि, यति भए व्यापार गर्न पुगिहाल्छ अहिलेलाई।
ए यसलाई चाहिँ पैसा दिने, मलाई चाहिँ घरभित्रै पर्न दिने, को यो मान्छे?
तिमीले जस्तो पैसा उडाउन दिएको होइन के अरे, मैले व्यापार गर्न दिएको। चिनेनौ, मेरो दाइ हो।
कहाँबाट जन्मियो राता दाइ? पहिला त थिएन त, दाइ हो कि अर्कै हो?
राम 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 राम, के सुन्नु परेको बहिनी यस्तो?
मुख सम्हालेर बोल, फेरि गाउँलेले स्वास्नीले लोग्ने कुट्यो भन्लान्।
सुन्नुभयो त ज्वाइँ, भोलि फेरि स्वास्नीले लाउने कुटेरे भनेर सुन्न नपरोस् भनेर सुन्नुभयो?
हे तेरिका, आफ्नै घरमा यस्तो हेला भएर बस्नु पर्ने के?
दाइ होइन, के गर्नु भएको तपाईँले?
ए यार कस्तो कुरा गरेछ यार, देखेछ नि यार, यो सफा गरिरहेछ।
होइन, तपाईँलाई बाइक चलाउनै आउँदैन अनि किन त लिएर आएको?
एक बेहना कुरा के छ कि ए यार इज्जतवाला न मान्छे छ, करोडपति मान्छे भएपछि एउटा मोटरसाइकल भएन भने गाउँलेले के भन्छ के चढ्ने कुरा छैन के छैन, हाबी जाबी दुनियाँ कुरा गर्छ त। के छ कि मोटरसाइकल भएपछि म बाटोमा डोड्याएर हिँडेपछि इज्जत त हुन्छ नि।
डोराएर हिँडी रे, काहीँ नपाएर डोराएर हिँडेर नि इज्जत हुन्छ, बरु बेइज्जत चाहिँ होला कि दाइ?
ए बेहना के कुरा गरेछ, के के बेइज्जत हुन्छ, को बेइज्जत गर्छ यार? विक्रम सिंह बेइज्जत गर्ने कसकै हिम्मत छ? ए यहाँ कुरा के छ कि जब विक्रम सिंह बाटोमा हिँड्छ नि, पैदल हिँडेपछि सुहाउँदैन के, मोटरसाइकल डोड्याएर हिँड्छ कि मान्छेको दिमागमा बस्छ कि मोटरसाइकल त छ।
हाम्रो दाइको दिमाग पनि के भएको हो, बरु मै चलाउन सिक्नुपर्छ क्या हो?
ए तिमी चलाएर हुन्छ यार, तिमी चलाएर हुने भएदेखि के हुन्थ्यो?
ओइ विक्रम सिंह,
ए के गर्छ? ए यार, ए शक्ति फक्ति यार, ए मरेको छैन तिमी।
न तलब न भत्ता किन मर्ने म?
अनि के कामले आएछ त?
ए सुन्या, त्यहाँ तल प्रवचन हुँदैछ, प्रवचन सुन्ने हिँड्छ।
प्रवचन सुन्ने?
नयाँ बाबा आएको छ त्यहाँ।
ए फेरि अर्को नयाँ बाबा जन्मेछ यार, तिमी गएको थियो प्रवचन सुन्न, कुन बाबा थियो पहिला?
त्यही अर्को पहेँलो पसलो लाउनु थियो के अरे।
ए यार फेरि अर्को बाबा आएछ।
हो, नयाँ बाबा आएको छ, सुन्न आउने नि त्यहाँ। आएन भने ठिक हुने छैन।
ए धम्की दिइरहेछ मलाई यार, ठिक हुँदैन नि फेरि। ए बिर्से कि शक्ति, म तिमीलाई धुलाइ गरेको थिएँ बिहान, तिमीले कसरी कोदेको थियो?
बिस्तारै भन्न, बिस्तारै बोल, अरूले सुन्ला मलाई त भनिस् भनिस्, अरू नभन्नु।
ए ए बहना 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 बहना, ए गुन्डागर्दी गरेर हुन्छ?
यसलाई त कसरी दिनुपर्छ, कसरी दिनुपर्छ यसलाई त, बढी हुँदो रहेछ
होइन म माधव हो कि क्या हो, जसले पनि बोझाउनु मात्रै खोज्ने, आउने नि त्यहाँ फेरि।
ए तातो रिस नगर के बहना यार, तिमी कहाँ तातो तातो रिस गर्छ यार।
जस्तो।
सुन न बहना, कि आइमै मान्छे भएपछि नि त्यो केटाको जस्तो स्वभाव लाती वाती उठाउनु ठिक हुँदैन। ए जाऊ यार भित्र यार। ए मोटरसाइकल किनेछ त मोटरसाइकलको चाबी दिए छैन, म चाबी नभएपछि कसरी डुडाउँछु यार? चाबी भएपछि नै डुडाउन मिल्छ। यस्तो टाउको दुखाइदिएछ मेरो यार।
ए साडी लिनु साडी, सस्तो सस्तो साडी आयो। खै यो गाउँमा साडी बेचेर खान सकिने क्या हो ले? ओ बहिनीहरू साडी लिने हो, सस्तो साडी। यो साडी लाएपछि जे बोले त्यही पुगिहाल्छ। काम गरेर साडी बेचेर पनि खान सकिने क्या हो? ओ साडी आयो साडी, साडी सस्तो साडी आयो। ल साडी लिनु साडी, सस्तो साडी आयो, साडी साडी।
ओहो दाइ, व्यापार त सुरु गर्नु भएछ त।
गरिहालेँ नि बहिनी,
साडी रहेछ, यो चाहिँ राम्रो लाग्यो, यो चाहिँ म लिनु पर्यो है। कति पैसाको हो?
यो 2000 को हो।
यो साडी चाहिँ मैले लिनु पर्यो है। पैसा चाहिँ अस्तिको 20,000बाट अलिअलि कटौती गरौँला नि, हुँदैन?
कहाँ हुन्छ? हेट, बिहान बिहान यहाँ बोनी सोनी भएन, उधारो कहाँ हुन्छ? हेट।
म आफैले 20,000 पैसा दिएको छु व्यापार सुरु गर्नको लागि, आफैले पाइएन, के गर्नु र?
ठिक्क पऱ्यो तिमीलाई, बरु मलाई त्यो काम त लाग्थ्यो नि, खुब आफ्नो दाइ भनेर विश्वास गरेको थियौ नि होइन?
सबैजना मेरै पैसा लुट्न आउने त हो नि।
ए यार कब सुक्छ यस्तो चन्डालाई पुरै घाम लागेको छ, सुक्ने नाम लिएको छैन यार। ए सुकेपछि त कमसेकम गिलो हुनुपर्छ त, साडोको साडो छ यार। यो खेसरी छ कि मसोडो छ कि के छ चिन्न सकेको छैन। ए मेरो बुढी भइदिएको भए त बिहा वा गरे सादीवादी गरेको भए त यो सुकाउँथ्यो उठाउँथ्यो कपडा धुन्थ्यो यार। एकजना केटी पनि गतिले भेटाउँदैन, फिगरवाली थियो कता हराए हराए, टेन्सन गराएको छ। यहाँ छ कि राजमाई, यो उठाउने मान्छे छैन, बिजोग आएछ।
साडी लिनु साडी, साडी साडी लिनु साडी। ओ दाइ साडी लिने हो?
ए अरे जय बाबु, कपडाको धन्दा कहिले सुरु गरेछ रे?
हेट, कहाँ पस्यो?
ए जुङ्गा त त्यही बोकेर हिँडेछ यार। ए ज्वाइँ बाबु म कहाँ कहाँ खोजेर कि ज्योतिष भनेको थियो के, त्यो बाबाजी भनेको थियो कि जुङ्गावाला जमाई पाउँछ भनेर, त्यो पाइहाले साडीको धन्दा सुरु गरेको छ। ए बहना ज्वाइँ भेटाएछ।
कहाँ हुन्छ? छोड्दा मेरो व्यापार गर्नु छ के? कहाँ समातेर बसिरहेको?
के भयो दाइ?
ए बहना यता आऊ, यहाँ हेर, यसलाई भन्छ ज्वाइँ कि बाबाजी भनेको थियो कि यस्तै ज्वाइँ हुन्छ। ए तिम्रो बुढा बनाइदिन्छु म यसलाई।
ह्या दाइ पनि बाटामा हिँड्ने जो पाए त्यसलाई जय बनाइहाल्नुहुन्छ, मलाई त दिक्कै लाउनु भयो।
ए बहना बहना, हाम्रो बहना कस्तो छ यार, दिमाग खराब गराउँछ। ए जमाई बाबु, अब म सोचेको छु कि दिनभर घाममा यो धुपमा के कालो मान्छे झन् कालो हुन्छ होइन, जुङ्गा पनि कालो भइसकेको छ, सेतो बनाउन पर्छ कि अब के गर्ने कि यो सबै कपडा छ नि म एकै ठाउँमा खरिद गरिहाल्छु अनि तपाईँ यहीँ बस्नुहोस्।
कहाँ हुन्छ? म यो दिनभरि बेच्नु परेन त, एकै ठाउँमा बेचेर के गर्ने? दिनभरि म काम गर्नु परेन, यही बेचेर काम गर्ने हो। दिनभरि बेच्नु परेन।
बाप्रे बाप, गजब कुरा गरेछ मेरो ज्वाइँ राजा यार। मेरो बहनाको लागि यस्तै श्रीमान चाहिन्छ, नत्र यस्तो मेहनत नगर्ने मान्छे भएपछि मेरो बहनाले दुःख पाउँछ, त्यो यस्तै श्रीमान चाहिन्छ। जमाई बाबु यहीँ बस्नुहोस् न तपाईँ।
फेरि दिक्क बनायो ज्वाइँ भनेर। टोइलेट कहाँ छ दाइ? टोइलेट
टोइलेट जानु परेछ। ए मेरो ज्वाइँले हाम्रो टोइलेटमा जान्छ अब। ए यता पछाडिबाट जाने, पछाडिबाट।
ल ल समाउनु त यो।
ए म समाउ यो। ल ल ल जाऊ यार, साला ज्वाइँ राम्रो पाएछ यार। ए कपडा उपडा साडी वाडीको व्यापार गर्छ, मेरो बहना कम साडी लाउन पाउँछ। बाप रे बाप, यस्तो न ज्वाइँ हुनुपर्छ कि ए सुतेको बेलामा यसकै जुङ्गा काटिदिन्छु म, तब मेरो बहिनाकै सुट गर्छ कि हिरो जस्तो देख्छ। अलिअलि कालो छ, मेकअप वेकअप गरेपछि त बबाल देखिहाल्छ।
यो विक्रम सिंह करोडपति भन्छ, यसको घर नफुटाइ त कहाँ छोड्छु र? साडी बेच्ने त मेरो बहाना मात्र हो। यो गाउँमा तहल्का मचाएर जान्छु। सहरबाट त्यसै भागेर आएको छु म, यो गाउँमा केही न केही उपद्रव मचाएर जान्छु। साडी बेच्ने बहाना गरेर कसको घरमा के छ भनेर हेर्दै हिँड्नुपर्छ।
यार जमाई बाबु कहाँ गएछ कि टोयलेट गएको मान्छे टोयलेट पनि निदाएछ कि के गरेछ यार? कहाँ गएछ? ए मेरो बहनालाई गतिलो पोइ परेछ यार, साडी वाडी व्यापार गर्छ, यही साडी लगाउँछ, ठिकै छ। ए आउनु भयो ज्वाइँ।
खै साडी दिनु,
ए ज्वाइँ बाबु धेरै टाइम लगाउनु भयो, पेटबाट काटेको थियो कि के थियो?
एकदम पेट काटेको थियो, दिनु साडी, अब जानु पर्यो।
साडी तपाईँलाई के काम छ यार, यही राख्ने, अब यही घर जमाई बनेर बस्ने, करोडपति बन्छ यार, 101 यार।
ओहो म होइन होइन यो
ए ज्वाइँ, बल्ल बल्ल ज्वाइँ भेटाएको थिएँ, त्यो ज्वाइँ पनि भाग्छ यार, कति खोजेर साध्य लाग्छ कि मेरो बहनाकै साथी हुँदैन कि के हो यार, टाउको दुखेर आइसक्यो यार।
जिन्दगीभर हावाको पछि लाग्यो, के लसर लागेन। आखिरमा घुम्दै फिर्दै घुम्दै फिर्दै फेरि शक्तिकै पछि लाग्नु पर्यो।
ल न हो शक्ति दादा, के पैसा कमाउने उपाय सोच्नु न।
चुप! त्यस्तो राम्रो कमाइ भइरहेको थियो, यो हावा कहाँ मऱ्यो कहाँ मऱ्यो। होइन है केटा, बरु म आफै बाबा बनेर यसो तन्त्र मन्त्र गरेर यसो गरेर पैसा तान्ने काम गरौँ कि क्या हो?
तन्त्र मन्त्र होइन, प्रवचन भन्नु पर्यो नि। उसले त प्रवचन भन्थ्यो नि।
मलाई प्रवचन पनि आउँदैन, बरु प्रवचन गर्नुको लागि प्र्याक्टिस गर्नु नि पर्यो। त्यसपछि त पैसा सबै मेरो हाम्रो एकलौटी हुन्छ।
के को एकलौटी? हामीलाई चाहिँ बाँड्ने विचार छैन।
बाँड्ने हो, बाँड्ने हो, सबै बाँड्ने हो। कुचेका ठुटेका फुटेका उब्रेका जति सब तलै त हो नि, न तलब न भत्ता, बाँड्ने होइन अरे। पहिला प्रवचन गरेर हल्का फुल्का गाँठ कमाम अनि गरौँला।
ए साडी लिनुहोस् है साडी, एयर कन्डिसनवाला साडी लिनुहोस्। यो साडी लाएपछि जे बोल्यो त्यही पुग्छ,
होइन है केटा हो, के भन्छ यो साडीवालाले?
सरस्वती मुखमा झुनिन्छ। ल है साडी लिनुहोस् साडी।
ए साडीवाला भाइ यता आऊ त।
भन्नुहोस् हजुर।
होइन, यस्तो विश्वस्त भएको लग्ने मान्छेले लगाउने साडी पाइँदैन।
ए हजुर, अब अचेल केटीले चाहिँ अब छोरा मान्छेको प्यान्ट लगाइदिइहाले, अब केटीको साडी चाहिँ केटाको लागि स्पेसल भनेर बनाएको साडी हजुर।
अनि यो साडी मैले लगाएपछि यो गाउँलेहरूले मेरो कुरालाई विश्वास गर्ला त?
किन नगर्नु हजुर, 100% गर्छन्।
अनि यो साडीको दाम चाहिँ कति हो नि?
10,000 हो हजुर।
महँगो भएन?
यसको काम पनि त छ नि हजुर।
पैसा पनि जम्मा 10,000 मात्रै छ। ल ल ल
यो साडी पनि लगाइदिन्छु, ल आइहाल्नुहोस् हजुर यता।
हो, ओइ ल यसमा त, ओइ ल त, ल ल,
साडी मैले तपाईँलाई लगाइदिइहाल्छु।
पत्याउनु त पत्याउँछ नि गाउँलेले।
हे तेरिको नपताउने कुरो हो नि त, पैसा जति छ काम त्यति छ यसको।
ए ल ल ल, न तलब न भत्ता, ठिक छ ल।
ल यो साडी तिमीहरू दुइटालाई बोनस, ल ल लगाएर बस्ने।
ओइ केटा, मलाई कस्तो देखेछ? मलाई राम्रो देखेछ?
राम्रो होइन, एकदम राम्री देखेछ।
साह्रै थकाला यो पेसा गरेर खाना नि साह्रै गाह्रो।
ओए बुढी, अब त ढोका खोल्न, तेरो दाइ भनाउँदा आछ, अब त ढोका खोल्छस् कि? मेरो सम्पत्तिमा खुब दाइ गर्नु भनेर आएको होइन डाका।
हे ज्वाइँ, जे भने नि जेठानो, अलि इज्जत गरेर बोल्न सिक्नु।
चुप लाएर बस, तँलाई कपडाको थान जस्तो थान लाएर राख्न सकिनँ भने मेरो नाम पनि सुभाष छैन, बुझिस्?
कसले कसलाई थाहा लाउने रे?
बहिनी आज त थाकेर लोत परियो।
के हो दाइ, अघि बाटोमा भेट्दाखेरि त मलाई चिन्नु नै भएको थिएन त। मैले पैसा दिएर व्यापार गर्ने अनि मलाई नै साडी नदिने?
ए बहिनी, बोनी सोनी भएको थिएन, अब व्यापार भने व्यापार हो, अब बिहान बिहानैको बोनीमा उधारो दिने कुरो भएन, अब व्यापार गरेर भ्याइयो, अब बल्ल बहिनी चिन्छु क्या।
ए कुरा त्यस्तो पो, अलिकति बुद्धि उहाँलाई पनि सिकाइदिनु पर्यो कि दाइ, अलिकति यसो गरेर खान्छन् कि।
कसैको बुद्धि सुद्धि हामीलाई चाहिएन, हामीसँग त बोराका बोरा बुद्धि छन्।
कता त्यता कता, त्यता ढोका छ, यताबाट जाने। हिँड्नु दाइ, म खाना पस्किन्छु, खाना खान जाउँ।
मेरो बहना छ कि पानी वानी केही हालेको छैन, प्याज सुकेर पुरा सुक्खा भइसक्यो, दाउरा जस्तो बनाएछ, बान्ताकै हालत त्यस्तो छ। ए अकेले भएपछि कसरी काम गर्न सक्छु यार, बहना छ कि यस्तो छ, झाडवाड पलाएछ, के के गरेछ, दिमाग खराब गराइसक्यो।
दादा दादा होइन के गर्नु भएको बारीमा? उहाँ नयाँ बाबा आएको छन्, जाऊँ न प्रवचन सुन्न बरु।
हे प्रवचन वचनको किरा भरिदिएछ दिमागमा कि प्रवचन वचन भनेर बसिरहेछ, सब यहाँ ढोगी सब ठगहरू छ।
कस्तो कुराहरू भएको, घरमा एक्लै हुन्छु, प्रवचन सुन्न गए यसो हुन्थ्यो, झन् भाउजू पनि हुन्न घरमा, बिहा पनि गर्नु भएन, यसो राम्री भाउजू पाउनुहुन्छ कि, जाऊँ न बरु सुन्न दाइ।
ए कुरा त तिमी बढिया गरेछ यार। ए बाबाजी आशीर्वाद ए त्यसकै आशीर्वाद के, बाबाजीको श्रीमती छ र दिन्छ मलाई।
कस्तो कुरा गर्नुहुन्छ, जाऊँ न, राम्री सुन्दरी भाउजू भेट्यो भने त भेटिहाल्यो नि,
ए त्यहाँ सुन्न आएको हुन्छ नि धेरै मान्छे। यो ठाउँमा एकजना भाभी भेटाएपछि त ए मेरो भाभी थोडी हो, तिम्रो भाभी भेटाएपछि त गजब भइहाल्यो नि त। यतिकै जाने अरे, सुट उट लगाएर जाने कि
भइहाल्छ नि, यत्तिकै ह्यान्डसम भइहाल्नुहुन्छ नि, यसो कोही पटिन्छ कि।
राम्रो छु न म है।
अँ
कताबाट जाने हो?
यताबाट जाऊँ, यताबाट, ल हिँड्नु जाऊँ।
ल ठिक छ, जाउँ जाउँ जाउँ।